सिट यहाँबाट चाहिँ सनसेटको नजारा देखिँदो रहेछ राम्रो। जाँदैछु म पल्टनमा। गुड मर्निङ साथीहरू। अब जानभन्दा अगाडि हाम्रो दिदीको कफी पिएर जाऊँ न। अब भोलिबाट फेरि नत्र डेली बिहान र बेलुका एक एक कफी त हुन्थ्यो होइन, अब भोलिबाट पिउनु पाउँदैन। भोलिबाट फेरि आफ्नै घरको सानो त्यो तितो कफी, त्यो 100 रुपियाँको पाउचको एक एक चम्चा राख्दै पिइन्छ। यहाँ भइन्जेलसम्म मिठो ब्रु मसिनबाट ब्रु गरेको कफी पाइन्थ्यो। हाम्रो आर क्याफेको कफी मिठो मिठो, आर क्याफेको मिठो मिठो कफी। अब चाहिँ हुँदैन, अब चाहिँ म लाग्न लागेँ। हाम्रो संसार चाहिँ अब भोलि पर्सितिर आउँछ। उनीहरू चाहिँ अलि सन्चो भएन भन्छ, के गर्ने, रोगी मान्छेहरू यत्तेरी गाह्रो छ। तबसम्म बिहान जानुभन्दा अगाडि एक कप चुस्की। अब त बिहान बिहान कफी आएर पिउने भन्ने पनि रहँदैन नै यसरी, नत्र हाम्रो दिदीको मिठो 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 फेरि अब अहिले समयसम्म यसपालि काठमाडौँ धेरै बस्यो काठमाडौँमा, लगभग 2 महिनै जस्तो जस्तो भयो यताउता गरेर।
फेरि भेटौँला, फेरि भेटौँला। ओह्रो गरियो। अब गरी महिनामा भेट्नुपर्छ, बाह्रसिँगेमा
बाह्रसिँगे जाने प्लान फेरि।
आउँछु।
ओके ल, बिहान बिहान मिठो कफी बनाउने मसिन, धेरै धेरै धन्यवाद। मान्छेलाई पो धन्यवाद भन्ने है, तर ठिकै छ, सबै चिजको सुक्रिया अदा गर्नु राम्रो। Happy day. अब म बिस्तारै लाग्दै गर्छु। ल अब चाहिँ लागौँ। अब यहाँ 9:30 बजेको छ। यहाँ दिदीको हाम्रो मिठो कफी पियो। ल दी, अब चाहिँ मेरो यात्रा।
धन्यवाद रामचन्द्र सुब्बैया।
हाम्रो यत्रो दिनसम्म मिठो मिठो कफी पियो होइन, मसिनको मिठो कफी। अब फेरि भेट्न आउनु होला। ल दी, ल म लागेँ। हाम्रो दाइ कहाँ?
बाह्रसिँगेमा भेटौँला।
ए बाह्रसिँगेको। ल हाम्रो दिदीले बाह्रसिँगेको फेरि एउटा प्रोग्राम बनाउनु भएको छ, एक दिन फेरि हामी बाह्रसिँगे भेट्न आउँ।
यताबाट आउँछु, तपाईँ उताबाट आउनु।
ओके ल ल दाइ,
सबभन्दा झन् तपाईँको अनुहार देखाउनु।
फेरि अस्ति बाह्रसिँगे हामी दुईजना मात्रै भयो ल, अब फेरि दिदीहरू लिएर आउनु। ल भाइ ल है, हामी फेरि भेट्दै गरौँ ल। 9:45 पो भएर रहेछ, 9:30 भनेको त। जय श्री गणेश, जय बजरङ बली, ओम नमः शिवाय। Let's go. अब पोखरातिर लाग्यो साथीहरू, बिस्तारै आरामसित लागौँ। पेट्रोल भर्नुपर्छ भने पेट्रोल भरौँला, आधा त छ तैपनि 1000 रुपियाँको पेट्रोल हालेर जाउँ अलिकति भने पनि, किनकि हुन त लगभग आधी नै छ पेट्रोल होइन, सो धेरै त हाल्नु पर्दैन जस्तो लागिरहेछ मलाई। म कतिको हाल्छु भने 700 रुपियाँको हाल्छु, 165 भएर रहेछ, 700को हालौँ, धेरै हाल्नु पर्दैन होला जस्तो। पहिला आधी छ यहाँ। 10:21, यहाँसम्म आउँदाखेरि आधा घन्टा लागिसक्यो, त्यहाँबाट थानकोट आइपुग्दाखेरि। काठमाडौँको जाम फेरि यस्तै त हो नि। Let's go साथीहरू। ल यहाँबाट थानकोट कटियो। म त यसो मौसम आज हेर्दा त मानुङकोट पुग्नुपर्ने स्थिति मौसम जस्तो देख्छु होइन। मानुङकोट जाने भन्ने प्लान पनि थियो होइन, हेरौँ सो बाटो बाटो के हुन्छ स्थिति। उस्तो पऱ्यो भने मानुङकोटतिर पो चलिदिनु पर्छ कि क्या हो, तर एक दिन चाहिँ जान्छु मानुङकोट। यहाँ फेरि के को जाम हो, यो ओह्रालोमा जहिले जाम भइरहेको हुन्छ। ओइ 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 ओइ, ट्रकहरू बटाटाटा आइरहेको रहेछ, धेरै हतार नगर। ओहो यस्तै ओइ ओइ, गाडीलाई पो छोयो त। ए ल ल ल, ज्याउ भयो नि त अब। ओ यहाँ बाटोहरू उकाउन लगाएको रहेछ, त्यसैले पो यहाँ जाम। ठिकै छ ठिकै छ। हाम्रो माया भए। कमजोर मानिसले बदला लिन्छ, बलियो मानिसले माफी दिन्छ।
बुद्धिमान बुद्धिमान मानिसले भुलिदिन्छ अरे। मलाई यस्तो ट्रकहरूको पछाडिको यस्तो कोटहरू यस्तो मनपर्छ। कहिले कहिले मान्छे जीवनको एउटा जिन्दगीको भोगाइहरू मान्छेको होइन त्यस्तो लेखिरहेको हुन्छ नि त, एउटा उखान टुक्का जस्तै होइन, दामी दामी लाग्छ। त्यो ट्रकको पछाडिको यस्तो उसहरू म चाहिँ ख्याल गरिरहेको हुन्छ क्या। ला धन्दै खस्न आइसक्यो। दाइकाको दमौली। ओहो
नमस्कार हजुर।
नमस्कार हजुर, आराम हुनुहुन्छ
आराम हजुर।
दिदी? आरामै। म भर्खर काठमाडौँबाट आउँदै,
कहिले जानुभयो?
काठमाडौँ अस्ति नै धेरै भयो, यसपालि त काठमाडौँ धेरै बस्यो। सर तातो पानी। ल साथी, यो चाहिँ हाम्रो अस्ट्रेलियन चाउचाउ हो। हल्का अब मेरो खाजाको जुगाड गर्दैछु यहाँ चाहिँ। यहाँ चाहिँ हाम्रो माछो, मलिखुको माछो खाउँ न। ल यो पसलमा बसेर माछा खान लागेको हामीले 12 वर्ष कटिसक्यो। ल लास्ट टाइम यो अचार म त कसो कसो लाग्यो भनेको पछि खाँदा खाँदा कस्तो मिठो भइरह्यो कि। साथीहरू अब घाम आज कति मिठो घाम आइरहेछ बाफ्रो। मलिखुको माछा, ए मलिखुको यो धादिङ जाने बाटोमा ठ्याक्कै छ यो पसल। दाइकाको दमौली म डुम्रे बजारको लागि। यो चाहिँ हामी मलेखुको माछा। वाह, आज धेरै पछि माछा खायो, कस्तो मिठो भयो। रेनबो एडभेन्चर ट्राभल रे यो बस ई सेवामा के अरे अनलाइनमा बुकिङको देखाउँदै देखाउँदैन रहेछ नि त। यो बस चाहिँ राम्रो रहेछ हौ, पोखरा काठमाडौँ आउने बेलामा काम लाग्छ। ल मच्छी फ्राई, यस्तो मच्छी फ्राई अर्को ठाउँ चाहिँ दोलाल घाटतिर पनि खुब पाउँछ हौ। सुन्तला 100 100 रे त्यता। लेख कि हे माया काँक्रो पायो भने त बाटोतिर कता बसेर काँक्रो खानु पर्ला पाउँछ हौ। त्यतातिर मकै पोल्नेहरू होला, काँक्रो पोल्नेहरू पनि भेटिन्छ। सलाद चाहिँ बेस्ट, सलादमा काँक्रो बेस्ट। ओहो म त बिर्सिएर मानुङकोटको लागि यसो बुझ्नु पर्ला जस्तो छ, के कस्तो अहिले फोन गरेर सोध्नु पर्ला, हेरौँ उस्तै पऱ्यो भने होइन। आज हाम्रो ससार आउँदैन घरमा, मानुङकोट एक चक्कर लाएर आउनुपर्छ कि जस्तो लाग्छ। अस्ति नै काठमाडौँबाट फर्किँदा मानुङकोट जान्छु भनेर यसपालि मौका हुन्छ नि त। आज भरे मानुङकोट गयो भने भोलि बिहान एकछिनमा घर फर्किनु नि हुन्छ। हेर्छु, सोच्दै जाउँ, भयो भने जाउँला, के छ त बिस्तारै हेरौँ है कतिको पाक्यो कि पाकेन हाम्रो। ओ पाक्नु लागेछ, ल पाकेछ पाकेछ, ल ठिक छ ठिक छ ठिक छ। अलिकति यो अचार पनि हालिदिनुपर्छ क्या, मिक्स स्वाद हुन्छ। सिन रामयु, ल साथी अस्ट्रेलियनको सिन रामयु खाँदैछु म चाहिँ। यहाँ चाहिँ एउटा खोलौँ न एरिया। चेस। दाइकाको दमौली।
म डुम्रे बजारको ओ फ्लेभर त कस्तो मजा खा। हाम्रो करेन्ट चाउचाउ पनि अलि यता यता मोटो मोटो हुनु, तर करेन्टको चाहिँ छुट्टै मजा आउँछ। त्यो करेन्टको आजकल एउटा आउटलेट बनाइरह, त्यहाँ पनि जाम्ला भनेको, एक दिन त्यता गएर खाम्ला भनेको। अब यसपालि नै जान पाएन, यसपालि काठमाडौँमा थकाली खान पाइएन। अब सिधै पोखरा गएर पोखराको थकाली खाने हो। ओ कायदाको सुप रहेछ। जीवन श्रेष्ठ होटल गजेरुई फुर्के खोला मूल्य सूची रे। सानो माछा फ्राई 200, ठुलो माछा फ्राई 250, माछा ग्रेभी 250, झिँगे माछा सानो 300, झिँगे माछा ठुलो 350, कटिङ फिस फ्राई 250। आज मस्त मस्त बसी बसी जाने प्लान थियो मेरो त यार। हामी चाहिँ ल दिदी, अब फेरि अर्कोचोटि आउँला। हाम्रो माछा पसल थियो होला। बिस्तारै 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 हतार नै। ल साथीहरू, अब चाहिँ यहाँबाट हेर मानुङकोटको प्लान सोच्दैछु, जाम कि नजाम भन्ने सोचिरहेको छु अहिले, होइन? हेरौँ, बाटो बाटो सोच्दै जाउँ अनि के डिसाइड हुन्छ हेरौँला। बतासैले उडाइलग्यो माया मेरो, भुरी हुरी आयो नि त साथीहरू। पानी पर्छ कि क्या हो, मौसम पनि धमिलो धमिलो छ होइन। अब आजकल यो पुलबाट गाडीहरू हिँड्दैन, ऊ त्यो नयाँ पुलबाट हिँड्छ सबै गाडीहरू। ओइ हामी यहाँबाट हिँड्दैनौँ। बा हावा चलेको, हो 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 यो कति तेज हावा चलिरहेछ। ए उडा उडा उडा। ए यो रेस्टुरेन्ट चाहिँ जस फिसटेल रेस्टुरेन्ट भनेर चाहिँ यहाँ चाहिँ मिठो खाना पाउँछ हौ। जस एकचोटि खाछ, दुईचोटि आएर रोक्न त दुईचोटि रोकेछ, तर एकचोटि चाहिँ होइन त्यो मिठो तामाको अचार माछा भात खाएको थियो, दामी मजा आएको थियो। फेरि कुनै दिन आएर खाउँला। बतासैले उडाइलग्यो माया मेरो, फुलमाथि सजाइदिउँला छाया तिम्रो। बन्दीपुर पो जानुपर्छ क्या हो, तर अहिले होइन, बन्दीपुर पनि एक दिन जानुपर्छ। ओइ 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 औडा धन्दै चिप्लिएर आयो। यस्तो छ यी दमौलीको मेन बजारमा आएर रोड खत्राङ खुङ सबै खोतलेर पुरै नाङ्गै झार बनाइदिएछन्। बा हिलो हिलो धन्दै चिप्लेन नै। म त डर लाग्छ हौ यस्तो चिप्लो बाटोमा होइन, टायरमा जति ग्रिप भयो भने अब बाइकको चार पाङ्ग्रे भए पो अर्को दुई पाङ्ग्रेको त कति विश्वास लाग्दैन म त। तर बिस्तारै बिस्तारै जाने। ओइ ओइ ओइ, we are at Madi नदी पुल। ल साथीहरू, अब यो कति अझै यो पुलको अब आयु धेरै छैन, अर्को एक वर्षसम्म हो, त्यसको पछि एक वर्ष त नभए अझै 2 वर्ष त लाग्छ होला हौ। ए यतातिर बल्ल पुल बनिरहेछ यता होइन, जस 2 वर्ष त लाग्छ। हो यो पुलको आयु पनि सकियो, 50 वर्षभन्दा त माथि कटेको होला यो पुलको, यो पुल पनि। हो हाम्रो सुकुटी खाने ठाउँ आयो। अस्तिको पहिला सुकुटी बिहान आएर सुकुटी खान पाएको थिएन, आज पाउँछ कि पाउँदैन। हेर्दामै ढाड पट्टिसक्यो र औडा। हो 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 ल हेर्नु साथीहरू, त्यो मानुङको डाँडा, त्यो माथि त्यो डाँडा त होला नि, त्यही त होला, अरू त के छ र। आया ढाड दुख्या माथि म। ओ हामी आइपुग्यौँ ल साथीहरू, लामा खाजा घर। सुकुटी छ कि छैन हेर्नु पर्ने छ। आया टाउको पो दुखिया त किन, तर सोधौँ न सुकुटी खाजा छ कि छैन।
लामा खाजा घर भरे ह्याप्प समात्देला नि एउटा ठिस होला त। बुवा खाजा छ कि छैन हो? छ सुकुटी छ? ल आज चाहिँ रहेछ, अस्ति भेटेको थिएन। अस्ति काठमाडौँ जानु, अस्ति अहिले बिहान बिहान आएको थियो त्यही त। ल साथीहरू अब सुकुटी चिउरा खाउँ। लामा बाजे घरको दमौलीको फेमस सुकुटी घर। यहाँ सबैलाई मान्छेहरूले को धेरैको जङ्सन रहेछ, यहाँ बसेर सुकुटी खाने भन्ने रमाइलो छ। यस्तो राम्रो नजारा हेर्दै खान पाउनु त्यो छुट्टो छ। अरू बेला आज अलिक यो मादी खोला अलिकति सानो भएर न त सलल बगेको, यो पुल बनाउने भएर यहाँ अलिकति डाइभर्जन गऱ्यो होला, न त सलल मादीको नजारा हेर्दै सुकुटी खाना त मजा। हाम्रो ब्याट्री कनेक्टेड 100% भनेछ, दिनभरि बोलेर नि 100% नै भनेछ ल साथीहरू। कि सुकुटी अब हाम्रो दमौली आयो कि सबैभन्दा पहिलो चाहिँ त्यहाँ हाम्रो खाना चाहिँ सुकुटी चिउरा नै हुनेछ। ए सुकुटी चिउरा भट्ट, हल्का भट्टलाई हल्का यसो मालमुल गरेको हेऱ्यो, धनियाँ रे प्याजको पत्ता, लसुन, म त मनपर्छ हौ लसुन त एकदम। सुकुटी ग्रेभी छ। यहाँको स्पेसल भनेको मादी खोला नजिकको लामा बाजेको सुकुटी। ल हेर्नु साथीहरू यो हो। अहिले कति बज्यो? बिस्तारै बिस्तारै हेर्दा धुलो भएको झन् बचाइ बचाइ आएको। अब बाइक चलाउने बेला अर्को जुत्ता लाएर हिँड्नु पर्यो। कति मजा आएको म। ए ओ ओ ओ ओ ओ ओ ओ ओ चाँदनी। डह्रो मजा आयो। सुकुटी आएको झन् नरम रहेछ नि त। सुकुटी धेरै मजाले ओभर डढाउन नि ठिक नहुँदो रहेछ क्या, हल्का आलो आलै गरेर गर्ने होइन, त्यसको पछि त्यसरी भुट्यो भने अलिक मजा आउँछ। म त लसुनको नि फ्यान हो, प्याजको पत्ता नि फ्यान हो, अदुवाको नि फ्यान हो। मिठो नलाग्ने के होला हो। मजा आउँछ। आज त आरामसे मस्त बसी बसी आएँ यार म। सुई सुई आइदियो बा, अहिले घर पनि पुगिसक्थ्यो। हतार पनि के छ र जिन्दगीमा होइन, बिस्तारै आउने आरामसँग। यति मजाको मिठो मिठो खानाहरू खान पाइन्छ, खाँदै हिँड्दै जाने नि होइन। मान्नु पनि यहीँ त माथि रहेछ ऊ त्यो डाँडा, ऊ त्यो डाँडा। यहाँबाट 1 घन्टा घर हो, यहाँबाट आधा घन्टा ऊ त्यो डाँडा। अब त्यो हो, त्यो यही डाँडा त रहेछ मानुकोट भन्ने। तर मौसम आज अलिकति धमिलो धमिलो छ। जुन एक्सपेक्टेसनको साथ फेरि गइयो भने भनेको जस्तो नजारा नदेख्न पाइएला कि। हेर्छु, खाँदै गरौँ होइन, सोच्दै गरौँ। सोच्दा सोच्दा यहाँ रात पर्ला फेरि। आया, आया। ओ सुकुटी चिउरा यो चाहिँ 300 रुपियाँ, ठिकै हो होइन। 3000 रुपियाँ केजी पर्छ सुकुटीलाई किन, सुकाएको सुकुटीलाई।
धन्न मासु त एक पाउ मासु छ कि हुन छैन तर आज फेरि झन् नरम रहेछ हौ। हो, लसुनको फ्लेभर चाहिँ एकदम मनपर्छ म त, फ्यान म त। पहिला पहिला म ऊ त्यहाँ हो, त्यहाँ आएर टुक्रुक्क 15 मिनट यतिकै खोला हेर्दै बस्ने गर्थेँ क्या। कति वर्ष पछि ओहोरो दोहोरो गरेको गरेको थियो, बल्ल फाइनली यो वर्षबाट बल्ल यो यहाँ आएर ए हेर सुकुटी खान थाल्यो। जमानाबाटै खान थाल्यो भए त कति मेमोरी बन्थ्यो, अब बन्छ नि त। यो ठाउँ त जमानाबाट देखिरहेको, 10-15 वर्षदेखि त ओहोरो दोहोरो गऱ्यो, तर कहिले यो ठाउँमा आएर रोकेर कहिले चिया नास्ता खाएको थिएन। फाइनली यति मजाको खाने ठाउँ रहेछ नि त। हो, ओ ओ ओ ओ ओ कता आइज न लसुनसित। सुकुटी त्यो साह्रो छैन, यो चिउरा भट्ट समाएर फेरि यस्तो कञ्चन रन्किँदो रहेछ। पहिला पहिला पो रन्किन्थ्यो, यत्रो ठुलो गिर्खा परे जस्तो हुन्थ्यो। आजकल त्यति साह्रो त फिल त गरेको छैन, तर चिउरा र भट्टा खायो भने रन्किँदो रहेछ। ओ अगाडि आज भात खाएको छैन। हुन मैले अघि फोन गरेको थिएँ, 1200 रुपियाँको प्याकेज रहेछ है, त्यसमै खाना पनि इन्क्लुडेड भन्ने जस्तो लाग्थ्यो। 1200मा खाना अनि नाइट स्टे त राम्रै हो। ल बा, फेरि अर्को दिन आउँछु। ल साथीहरू, म चाहिँ अब मैले के प्लान गरेँ भने जस्तो जे भए पनि यहाँसम्म आइपुग्यो, एकचोटि चलिदिनु पर्छ जस्तो मलाई लागिरहेछ होइन। मानुङकोट। ल साथीहरू, सायद यही बाटो हो कि मानुङकोट यतै हो कि होइन, पहिला एकचोटि चेक गर्छु। हुन त यही जस्तो पनि लाग्छ।
In 200 meters, slight right.
ए ल साथीहरू, हामी चाहिँ सही बाटोतिरै उक्लिरहेको रहेछ होइन। ओहो, तर कस्तो चिसो भएको माथि माथि डाँडा डाँडा माथि लाग्न लागेर हो कि क्या है, सिधो चिसो चिसो हावा छ। चिसो भयो यार, पन्जा लगाएर हिँडौँ, हावाले चिसो हान्ने के। ओ पन्जा यो ल साथीहरू, मानुङकोट डाँडा माथि हामी लाग्दैछौँ। ओइ ओइ ओइ, लोकल कुखुरा फेरि यो त महँगो पर्छ भरे के चाहिँ अन्त। भ्यू नजारा नजारा ल होइन साथीहरू, यहाँ नजारा त यहाँ कायदाको देख्दो रहेछ नि यहाँबाट नि। ऊ पर आधी आधी ऊ टुप्पो टुप्पो हिमाल चाहिँ देख्दो रहेछ ऊ परतिर। Manungkot umbrella restaurant 1 kilometre. Umbrella restaurant भनेर ऊ त्यही त होला त। ल यो चाहिँ पार्किङ स्पेस होला है। एक राउन्ड यहाँ माथि टपतिर डाँडा डाँडातिर के के छ हेरौँ, त्यतैतिर कहाँ के छ कसो छ यसो डुलाउँ न स्पेसहरू, नाइट स्टे स्पेसहरू हेरौँ। मान्छेहरू थोरै थोरै चुप्रो चुप्रो घुम्न त आइरहेको रहेछ यतातिर। बादल यहाँ चाहिँ घुम्न आइरहेछ मान्छेहरू। थाक्यो थाक्यो थाक्यो। ल welcome to umbrella restaurant. यतातिर सोधौँ न कता स्पा। हेलो, नाइट स्टे स्पेसहरू कता पाउँछ? ल Manungkot above the cloud 80 10 80 meter. ल साथी आइपुग्यो मानुङकोट डाँडामा आइपुग्यो हामी चाहिँ। ल हेर तर रमाइलो भ्यू, जस्तो जे पनि माथिको नजारा चाहिँ रमाइलो छ। ल मेरो नेपाल, मेरो नेपाल फाइनली आइपुग्यो अरे। डिस्ट्रिक्ट टिम अफ तनहुँ। हो बा भिड त लास्टै भिरालो ठाउँ रहेछ यार है। ए ल यही हो। अघि हामी उतै तलतिर बसेर सुकुटी खाइरहेको थियो। हामी सुकुटी खाएको ठाउँ त्यही त, त्यहाँ तलबाट जुम गरेर भिडियो खिचेको थिएँ। अहिले हामी माथि छौँ मानुङकोट। साथीहरू welcome to Manungkot. बाफे तर रमाइलो त कस्तो मजाको ठाउँ छ है। तर रुमको बारेमा बिहान फोन गरेर सोध्दा 1200को प्याकेज भन्दै थियो, अहिले फेरि 1500 भन्दैछ। अब जतो जे भए पनि एउटा रुम त खोजेर रेस्ट गर्नु पऱ्यो। हेरौँ भोलि बिहान त, बिहान त यो अहिले कस्तो मजाको नजारा देखिरहेछ नि यतातिर होइन। ओ सुनेरा, यो चाहिँ सनसेटको दृश्य यतातिर। अलि अगाडि आउनु पर्ने रहेछ है, त्यति अलि मजाले घाम डुबेको दामी देख्थ्यो होला हौ। बा जस मान्छेहरूलाई चाहिँ राम्रो स्पेस, त्यो डाँडाको राम्रो सदुपयोग गरेछन्। यही त होला है मान्छेहरू भिड लाग्ने। एउटा कतातिर यतातिर भिड लागेको जस्तो देखेको थियो, अर्को कताको डाँडातिर हो त्यतातिर भिड लागेको जस्तो देखिरहेको थियो। Very good very good. हेर यसो रुम सुम मिल्यो। ओहो यसरी फोटो खिच्दा पो पछाडि ब्याकग्राउन्ड कति राम्रो देखिरहेको क्या। अब हल्का रुम सुम यसो मिलाऊँ। पार्किङ ऊ त्यहाँ छ, पार्किङको हल्का व्यवस्था मिलाऊँ। आज रेस्ट गरौँ, भोलि बिहान हेरौँ भने जस्तो सनराइज। क्लाउड नदेखे पनि भोलि बिहान हल्का फुल्का। खै म अलिकति डाउट त डाउटै लागेको छ, यस्तो धमिलो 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 मौसम लागिरह, देखिने नदेखे नि। मानुङकोट आयो भन्ने त हुन्छ। ल एउटा फोटो त खिचिराखौँ न यहाँ। ओइ म त यो माइक कता हरायो भने त यहीँ पो घाँटी पो झुन्डाइरहेको रहेछ यहाँबाट। ल मानुङकोट डाँडामा त आइपुग्यो, तर घरमा त खबर गरेन, घरमा त खबर गर्नु पऱ्यो होइन, म आज आउँदैन भनेर। ल ल अँ नानीहरू चाहिँ पर्सि फ्राइडेतिर आउँछ, उनीहरूलाई आइज भनेको आउन आज आएन। ल ल म यता अँ ल ल ल ल ल फोनमा मस्त कुरा भइरहेको रहेछ, म चाहिँ फेरि क्यामेरा हेर्दै बसिरहेको। रुम रुम त टेन्ट सेन्ट हल्का फुल्का। यो चाहिँ बाल्कनी सिट रहेछ, यो चाहिँ यहाँबाट चाहिँ सनसेटको नजारा देखिँदो रहेछ राम्रो। यो हो अम्ब्रेला रेस्टुरेन्टको मानुङकोटको रुम।
यो चाहिँ 1500 रुपियाँ रे। कपालहरू आयो भने चाहिँ 1200 रुपियाँ के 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 भनिरहेको छ। ठिकै छ, धेरै किचकिचै नगरौँ। अरू नि यहाँको सबैभन्दा अब यति अट्याच बाथरुम त भन्यो, तर बाथरुम त छ, त बाथरुमको यहाँ चाहिँ एउटा समस्या के रहेछ भने चाहिँ पानीको समस्या रहेछ बिचरा यो गाउँमा। बाथरुमको लागि अटोमेटिक ट्याङ्की राख्यो भए नि हुन्थ्यो त, ट्याङ्कीमा मान्छेहरूले होइन ट्याङ्की एटलिस्ट ए यसरी पुरै back to primal area, A primal पिरियडको ए पानी चाहिँ यसो गर्ने, यसरी हाल्ने बाथरुममा। हल्का फुल्का पानीको समस्या छ पुरै गाउँभरि। ठिकै छ, अब जस्तो थियो भने हामी लग्जरी भन्यो भने बिहानको सनसेट हेर्न आएको, सनराइज हेर्न आएको। अब जाऊँ यसो हल्का फुल्का केही नास्ता गरौँ। ल साथी, यो चाहिँ अहिले राति एउटा दमौली बजार यस्तो देखिँदो रहेछ। ल यसरी जस्तो जे पनि बिहानबाट हेर्दा त सहरहरू गाउँहरू जस्तै डाँडापाँडा हेर्न चाहिँ रमाइलो देखिँदो रहेछ है। दमौली बजारी झिलिमिली किराहरू यो भयो। यता चाहिँ रेस्टुरेन्ट, अम्ब्रेला रेस्टुरेन्ट, राम्रो सेटअप बनाएको छ, राम्रो राम्रो छ है। जाम गएर हामी एउटा पुन्टे बियर के पाउँछ यसो चाख्यौँ न हामी पनि के छ तर न। ल साथी, हाम्रो दिदीको पुन्टे भने ओहो चिसो हुनुपर्ने है, चिसो नरहेछ। हाम्रो दिदी चाहिँ जस्तो जाडो भए पनि बियर चाहिँ चिसै पिउन मन लाग्छ। म सोधेर आउँछु। यो चाहिँ हाम्रो अलिक चिसो छैन अलि?
ए फ्रिजको हेर्दै त छ जस्तो लागेन मलाई त।
अँ फ्रिजकै थियो छ भने।
तपाईँ त मुकब्याङ बनाउनुहुन्छ है?
ल ल चिनिहालेँ।
हाम्रो जस्तो जाडो भए पनि चिसै बियर चिसै ठिक लाग्दो रहेछ कि। ल thank you भाइ। ल ल जस्तो जाडो भए पनि होइन बियर चाहिँ हाम्रो दिदीले भने अनुसार चिसो नै जाति। ल साथी अब खाम छक्क सुतौँ। ओ ल हल्का फिजा आएन भने बियर पिएको मजा आउँदैन रे। ठ्याक्कै एक ग्लास हुँदो रहेछ यो पुन्टे चाहिँ। कस्तो मिठो भएको त बियर त बाफ्रे। तर के अरे बाह्रसिँगेको बियरमा हल्का स्विटनेस हुँदैन, त्यसमा हल्का बिटरनेस हुन्छ, तर त्यसको पनि छुट्टै रमाइलो छ। गोर्खाको चाहिँ यसको स्विटनेस फ्लेभर अलिकति उस रहेछ। हाम्रो दिदी र भयो त्यो बाह्रसिँगे गएर खाउँला भन्ने फेरि एकचोटि जाने भन्ने प्लान गरिरहनु छ। चिया साथीहरू ल यहाँ चाहिँ अब शीतल चाहिँ कतिखेर आउँछ थाहा छैन, यहाँ बसौँ। त्यस रमाइलो त रमाइलो ठाउँ छ हौ, बसेर यसो चिल गर्ने ठाउँ त रहेछ। ल welcome to Manungkot. यो भोलिबाट हेरौँ कतिको हिमाल कतिको देखिन्छ हेरौँला। अझै अलिकति राम्रोसँग म्यानेज गर्नु पर्ने ठाउँहरू रहेछ यो चाहिँ। मेनु चाहिँ भट्टामा साँधेको 200, मिनरल वाटर 30, कोक फ्यान्टा 80, चिकन बफ पोर्क खाना सेट चाहिँ 400-500 रहेछ। लोकल खाना सेट चाहिँ 600, चिकन बोइल साँधेको चिकन ललिपप 450। नर्मल उसो भन्दा अलिकति हल्का एबभ एभरेज जस्तै लाग्यो हुन त प्राइस मेनुहरू। यत्रो माथि डाँडा आएपछि अलिअलि त डाँडाको रोयल्टी त लिएर लाने मान्छेहरूले होइन। ल साथीहरू आजको हाम्रो दिन लामो दिन भयो, त्यहाँपछि सुकुटी खायो। अब अन्तिममा चाहिँ हामी चाहिँ हल्का पिनो साँधेको मगाएको छु। अनि हाम्रो हजुर ओहो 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 ल thank you thank you. बाहिर कहाँबाट? दमौलीको?
हजुर यहीँ हो घरै।
ए हो, रमाइलो नि हेत्तेरी। ल साथीभाइहरू हामी पनि यसो ल ल भाइ ल ल ल ल thank you भाइ। हामी पनि अब आज दिनभरि साह्रै लामो भयो भिडियो, हल्का बसिन्जेलसम्म भन आज यसो रेस्टुरेन्टमा किन खाली त किन बसेर यसो के के चाखिदिउँ भनेर। 200 रुपियाँको पिनट साँधेको अदुवाको टक्क फ्लेभर त आयो, तर मलाई चाहिँ मन पऱ्यो। राम्रो अदुवाको फ्लेभर चाहिँ मलाई मनपर्छ हौ, होइन कसैलाई मात्रै अलिकति उस होला। काठमाडौँबाट आयो, घरमा फोन आमाहरू फोन गरेर कता हराइरह मान्छेहरू भनेर कराइरहनु भयो। म चाहिँ यहाँ एउटा बोतल र उसो माथि राखौँ। अब अहिले अझै चिकन चिल्ली मगाएको छु, नमगाइ नै हुने हो के गर्ने, आसी खाली यसो बिजनेस बढाइदिउँ कि भनेर नि। ल अब गुड नाइट भनौँ, अब भोलि बिहान भेटौँ। हेरौँ यहाँको नजारा कस्तो हुँदैछ। मानुङकोट तर ठाउँ चाहिँ राम्रो रहेछ, जस अलिकति अझै पानी सानीको प्रब्लमहरू रहेछ, रुमहरू काम चलाऊ। अब यसो डाँडा गाउँतिर आएर कति फेसिलिटी खोजिराख्ने त नि। यसो गाउँमा पनि एउटा हल्का बिजनेस सेटअप भयो गाउँलाई होइन, यतातिरको आय आर्जन गर्ने एउटा बाटो बनायो, त्यो चाहिँ राम्रो रमाइलो ठाउँ जस्तो लाग्यो मलाई। भोलि बिहान हामी हेरौँ यहाँबाट कस्तो भ्यू आउँछ। तर यहाँ चाहिँ सनराइज मात्र होइन, सनसेट पनि दामी देख्छ हौ। पुपु कति राम्रो कुकुर के खान्छ खान्छ, चिकन आएन यहाँ चाहिँ भट्ट मात्रै छ। यो चाहिँ हाम्रो चिकन चिल्ली, जस खाना चाहिँ not bad है, राम्रो मिठो छ। Not bad के मिठो छ नि खाना नि, पिनट साँधेको मिठो, प्राइस जस्तो भए पनि चिकन चिल्ली यो चाहिँ कति मजाको रहेछ हौ। चाखेर हेरौँ न एकचोटि। ओ ओ ल साथीहरू आजको लागि हामी गुड नाइट भनौँ, फेरि भोलि बिहान अब भेटौँला। अह अहिले यहाँबाट देखिन्छ।